छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज फेरि पनि म हजुरहरूको माझमा परमेश्वरको छोटो वचन लिएर आएको छु। मत्तीको पुस्तक 5 अध्यायको 13 पदमा परमेश्वरले भन्नुभयो, तिमीहरू पृथ्‍वीका नून हौ, तर नूनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो जीवनमा नुन चाहिँ नभई नहुने थोक हो। त्यो नुन चाहिँ उच्च पदमा रहेको राजादेखि लिएर तल्लो स्तरमा रहेको एउटा गरिब दुखी समेतलाई पनि नभई नहुने चिज हो। अनि हरेक प्राणीलाई चाहिँ नुनको आवश्यकता पर्छ। नुनले मानिसको जीवनमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दछ। यसको नियमित सेवन अनिवार्य रूपमा भइरहेको छ। सन्तुलित रूपमा सेवन गर्दा यसले शरीरलाई निकै मात्रामा फाइदा पुर्याउने गर्छ। यो सबैभन्दा पौराणिक खोज पनि हो। अनि संसारभरको सागरमा यसलाई हेऱ्यौँ भने संसारभरिमा गरेर चाहिँ 3.5% चाहिँ नुनले चाहिँ ओगटेको छ भन्ने कुरा हामी पाउँदछौँ। अनि नुन चाहिँ यस्तो चिज हो कि आदरणीय दाजुभाइ अनि दिदीबहिनीहरू अथवा आमा बुवाहरू, हामी नुन चाहिँ सब्जी बनाउँछौँ, त्यो सब्जीमा पनि हामीलाई नुन नहुँदासम्म हामी त्यो खानै सक्दैनौँ। मासु बनाउँछौँ, मासुमा पनि हामी नुन नहाल्दासम्म त्यो मासु खानै सक्दैनौँ। अनि हामी जुनै पनि भोजनहरू चाहिँ हामीले बनाउँछौँ, तर नुन नहाल्दासम्म चाहिँ हामी त्यसलाई चाहिँ खान लायकको नै हुँदैन। यहाँ आएर चाहिँ प्रभु येशूले चाहिँ तपाईँ र मलाई चाहिँ एउटा नुनसँग तुलना गर्नुभएको छ। तिमीहरू पृथ्‍वीका नून हौ। साँच्चीकै तपाईँ र म चाहिँ एउटा नुन जस्तो स्वादिलो हुनुपर्ने आवश्यकता छ। यहाँ चाहिँ प्रभु येशूले भन्दै हुनुहुन्छ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? है, नुनसँग तपाईँ र मलाई तुलना गर्नुभएको छ। अनि त्यो नुनको स्वाद गयो भने चाहिँ केले फेरि नुनिलो पारिने? है, साँच्चीकै जब हामी तरकारीमा अनि खानेकुराहरूमा चाहिँ हामी नुन हाल्छौँ, जब त्यो नुनमा चाहिँ धेरै पानी गयो अर्थात् त्यो नुन चाहिँ कम भयो भने चाहिँ त्यो नुनको स्वाद गइहाल्छ। अनि त्यहाँ चाहिँ फेरि पनि नुन हाल्नुपर्ने हुन्छ। अनि त्यो नुनको स्वाद गयो भने चाहिँ केले फेरि पनि नुनिलो पारिने र भन्ने कुरा चाहिँ यहाँ प्रभु येशूले भन्नुभएको छ। अच्छा, तपाईँ र मलाई चाहिँ नुनसँग एउटा तुलना गर्नुभएको छ। त्यो नुन भनेको चाहिँ के हो त भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो नुन भनेको चाहिँ तपाईँ र ममा भएको एउटा विश्वास हो। तपाईँ र ममा भएको एउटा मान, इज्जत अनि तपाईँ र ममा भएको एउटा गुण हो। त्यसलाई चाहिँ प्रभुले चाहिँ नुनसँग तुलना गर्नुभएको छ। अनि तपाईँ र ममा भएको त्यो गुण चाहिँ जब छ नि, हाम्रो विश्वास छ, जब चाहिँ हामी चाहिँ एउटा विश्वासिलो भएर जिउन चाहन्छौँ, हामी चाहिँ जिउँछौँ नि, तब चाहिँ त्यो हाम्रो गुण चाहिँ एउटा नुनसँग तुलना गरिन्छ। जब तपाईँ र म चाहिँ एउटा विश्वासिलो भएर बोल्ने, विश्वासिलो भएर हामी काम गर्ने, हाम्रो व्यवहारहरूमा, हाम्रो हरेक लवाइ खवाइमा हामी चाहिँ एउटा विश्वासिलो हुन्छौँ नि, त्यही नै तपाईँ र ममा भएको एउटा नुन हो, अर्थात् गुण हो। तर हामीले यो बुझ्नुपर्छ कि जब त्यो गुण तपाईँ र ममा छैन भने हामी बाहिर फालिन अनि मानिसहरूले कुल्चन बाहेक केही पनि हुँदैन। प्रभुले त्यही भन्नुभएको छ। तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही काम हुँदैन। हेर्नुहोस् त, आज तपाईँ र म आफूले आफूलाई जाँचौँ, हाम्रो व्यवहारहरू कस्तो छ, हामी चाहिँ कसरी जिरहेका छौँ। आज धेरै प्रभुलाई पाएका विश्वासी जनहरूमा पनि एक प्रकारको यो नुन जस्तो गुण चाहिँ छैन। दुःख लाग्दो कुरा। तपाईँ र मेरो बोली वचन कस्तो छ, तपाईँ र मेरो रहन सहन कस्तो छ, तपाईँ र मेरो आचरण कस्तो छ, त्यही नै हो तपाईँ र ममा भएको एउटा नुन। यहाँ चाहिँ तपाईँ र मलाई चाहिँ नुनसँग तुलना गर्नुभएको छ। तपाईँ र म चाहिँ एउटा संसारको नुनहरू हौँ। अनि हामी सबैजनालाई थाहा छ कि नुन चाहिँ जब हामी तरकारीमा हाल्छौँ अनि जब हामी चाहिँ त्यो जुनै पनि खाने चिजमा हाल्छौँ नि, त्यो नुनले चाहिँ बिलाएर जान्छ। अनि त्यो नुन बिलाएर गएको कारणले गर्दा चाहिँ मानिसहरूलाई चाहिँ स्वाद दिने काम गर्छ। आज कतिपय समयमा चाहिँ तपाईँ र म चाहिँ आफ्नो स्वार्थ खोज्छौँ, आफूलाई चाहिँ भएको चिजहरू चाहिँ नभई नहुने त्यो कुरा खोज्छौँ। हामी चाहिँ आफ्नो जुनै पनि काम गर्ने क्रममा चाहिँ हामी स्वार्थ भावना लिएर हामी काम गर्न खोज्छौँ, तर हामी चाहिँ कहिल्यै पनि त्यो लगनशीलता हुन चाहँदैनौँ। दुई पैसा मात्रै किन नहोस्, तर हामी अरूको चाहिँ लिन चाहन्छौँ, तर हामीले चाहिँ अरूलाई दिन चाहँदैनौँ। हेर्नुहोस्, एउटा नुनलाई हेर्नुहोस्, त्यो नुन चाहिँ आफू बिलाएर चाहिँ संसारलाई चाहिँ त्यसले स्वादिलो दिने काम गर्छ, भोजन दिने काम गर्छ, रुचि दिने काम गर्छ। आज तपाईँ र म चाहिँ नुन जस्तो बन्न एकदम आवश्यक छ। आज तपाईँ र म चाहिँ नुन जस्तो हुन आवश्यकता छ। साँच्चीकै तपाईँ र ममा चाहिँ त्यो प्रकारको एउटा हाम्रो नुन छ, हाम्रो मान छ, इज्जत छ, हामीमा चाहिँ एक प्रकारको त्यो गुण छ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा नुनसँग तुलना गर्नुभएको छ। तपाईँ र म चाहिँ नुन हौँ है। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, प्रभु येशूले भन्नुभएको छ कि तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। जब तपाईँ र म पनि प्रभुप्रतिको विश्वास चाहिँ एउटा नुन जस्तै भएर हामी जियो भने, प्रभु येशूमा चाहिँ जब तपाईँ र म चाहिँ विश्वास गरेका छौँ, तर पनि त्यो विश्वासलाई चाहिँ एउटा नुन जस्तै स्वादिलो, अरूलाई चाहिँ स्वाद दिने, अरूलाई चाहिँ हामी चाहिँ हेल्प गर्ने, अरूलाई शान्ति दिने, अरूलाई हौसला दिने, अरूलाई उत्साह दिने, अरूलाई चाहिँ हामी परमेश्वरको राज्यमा डोर्याउने हो भने चाहिँ तपाईँ र ममा चाहिँ एक प्रकारको त्यो नुन छ। तर जब तपाईँ र म प्रभुलाई चिनेका छौँ, हामी चाहिँ त्यो अन्धकारको बाटोदेखि चाहिँ हामी अलग भएर हामी चाहिँ प्रभुको राज्यमा आएका छौँ। र आज तपाईँ र म चाहिँ प्रभुको राज्यमा आएको कारणले गर्दा तपाईँ र ममा चाहिँ त्यो नुन हुनुपर्ने आवश्यक छ। जब तपाईँ र ममा नै नुन छैन भने हामी कसैलाई पनि हामी चाहिँ प्रभुको राज्यमा हामी ल्याउन सक्दैनौँ। आज कतिपय विश्वासीहरू प्रभुलाई पाएर पनि अझै पनि त्यही जाँड रक्सीकै झोलमा डुबेको देख्दछु। प्रभुलाई पाएर पनि अझै पनि त्यही झैझगडाकै हुलमा चाहिँ सामेल भएको कुराहरू म देख्दछु। प्रभुलाई पाएर पनि त्यही टाजुवाको खालमा बसेको देख्दछु। प्रभुलाई पाएर पनि त्यही खैनी चुरोट जो हामीलाई चाहिँ हानिकारक गर्ने थोकहरू छ नि, त्यसैलाई फेरि पनि सेवन गरेको कुराहरू देख्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चाहिँ एक प्रकारको साह्रै दुःख लाग्दो कुरा हो। त्यो चाहिँ आशा नहुने व्यक्तिहरूले, निराश भएका व्यक्तिहरूले सेवन गर्ने थोकहरू हो त्यो। यदि हामी साँचो परमेश्वरलाई पाएका छौँ र साँचो परमेश्वरको छोराछोरीहरू हौँ भने चाहिँ हामी ती नकारात्मक कुराहरूबाट चाहिँ हामी अलग रहनुपर्छ। खाने पिउनेदेखि अनि हामी चाहिँ सङ्गत कस्तो गर्दैछौँ अनि हामी चाहिँ कुन ठाउँ जाँदैछौँ, त्यो चाहिँ तपाईँ र म चाहिँ जान्नुपर्ने आवश्यकता हुन्छ। त्यसै कारणले गर्दा प्रभुले चाहिँ तपाईँ र मलाई एउटा नुनसँग तुलना गर्नुभएको छ। तपाईँ र म चाहिँ एउटा पृथ्वीको एउटा नुन हौँ। त्यो नुनलाई चाहिँ हामी चाहिँ बचाएर राख्नुपर्छ। जब त्यो नुनलाई चाहिँ तपाईँ र म बचाएर राख्छौँ, परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। हालेलुया। आजको यो छोटो परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु। कतिजनाले सुन्नुहुन्छ, यो सुने बापत परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, फेरि पनि सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई धन्यवाद। जय मसीह।